नमस्कार दर्शकवृन्द, अध्यादेशको विषय अब चरम उत्कर्षमा जाँदैछ। अध्यादेश पास हुन्छ अथवा खारेज हुन्छ। पास हुनु भनेको फेरि त्यसको प्रतिस्थापन विधेयकका लागि त्यो तयार हुने कुरो भयो, प्रतिस्थापन विधेयक मार्फत आउने हो, अहिलेका लागि त हट्ने नै हो। जे होस् त्यसलाई खारेज गरिन्छ संसदमा अथवा त्यसलाई पास गरेर लगिन्छ। के हुन्छ यदि प्रतिनिधि सभामा जुन किसिमको सहजता छ सत्तापक्षलाई, विशेष गरेर कङ्ग्रेस एमालेलाई, त्यही सहजता राष्ट्रिय सभामा हुन्थ्यो भने यो किसिमको अन्यल केही पनि हुन्थेन, सिधा सिधा पास हुन्थ्यो। तर राष्ट्रिय सभामा सरकारसँग बहुमत छैन, अहिले प्रतिपक्षसँग बहुमत छ। तर अब अत्यन्तै चासोका साथ हेरिएको भनेको जसपा नेपालले के गर्छ। फेरि जसपा नेपालको दुर्भाग्य के छ भने यो पार्टी फुटाउनमा अहिले सरकारमा भएका व्यक्तिको पनि भूमिका छ र सरकार बाहिर रहेका व्यक्तिको पनि भूमिका छ। अब जसपा नेपालले अहिले अध्ययन गर्छौँ भनेर विज्ञ टोलीसँग छलफल गरिराखेको छ अन्तर्वस्तुमा, कन्टेन्टमा। यद्यपि यो प्रक्रियामा धेरैले प्रश्न उठाइरहेका छन्, कन्टेन्टमा अब बिस्तारै प्रवेश हुँदैछ। जसपा नेपाल सिधै अन्तर्वस्तुमा प्रवेश गर्दैछ। जसपा नेपालका प्रभावशाली नेता, निर्णायक नेताहरूमध्ये एक, जसपा नेपालका उपाध्यक्ष पूर्व मन्त्री राजकिशोर यादव हामीसँग हुनुहुन्छ, जो अहिले पार्टीले बनाएको संयन्त्रको प्रमुख हुनुहुन्छ। जिम्मेवारी नै उहाँले लिनुभएको छ, विज्ञहरूसँग छलफल गर्ने अनि प्रतिवेदन बुझाउने। उहाँसँग हामी अत्यन्त संक्षेपमा चर्चा गर्छौँ। नमस्कार मान्यज्यू, स्वागत गरेँ।
धन्यवाद।
धेरै व्यापक बहस भइसकेका छ, छलफल भइसकेका छ, यसको प्रक्रिया नै ठिक भएन। लोकतन्त्रमा एक खेपमा आधा दर्जन चाहिने, आधा ल पाँचवटा, एकै खेपमा पाँचवटा अनि दुई पटक गरेर आधा दर्जन चाहिने अध्यादेश ल्याउने, यो प्रक्रिया ठिक भएन, त्रुटिपूर्ण भयो, प्रथम दृष्टिमै गलत छ भनेर चर्चा परिचर्चा भइरहेको छ। अलिअलि अन्तर्वस्तुहरूका विषयमा पनि यो ठिक छैन, लोकतन्त्रका लागि हानिकारक छ भनेर चर्चा भइरहेको छ। तपाईँहरू अब यतिखेर विज्ञहरूसँग छलफलमा हुनुहुन्छ। अब राष्ट्रिय सभामा त तपाईँहरूकै मत निर्णायक हो। यसरी अब यो हिसाबले तपाईँहरूको यो गतिविधिलाई मान्छेले कसरी हेर्दैछन्, अन्य दलहरूले तपाईँहरूका आफ्ना तर्क होलान्, के हेर्दैछन् भने सत्तासँगको बार्गेनिङ, के बार्गेनिङ गर्दैछ जसपा नेपालले, कि छलफलको नाममा यसलाई लम्ब्याउँदैछ, निर्णय लिन सकेका छैन, के हो कुरो?
सबभन्दा पहिले त यहाँलाई धन्यवाद। हिजो हाम्रो कार्यकारिणी समितिको बैठकबाट 5 सदस्य एउटा कार्यदल अध्यादेश अध्ययन र सुझाव भनेर त्यो प्रतिवेदन एउटा बुझाउने गरी कार्यदल बनेको छ र त्यसको आज हामी पहिलो बैठक खास गरी भूमि सम्बन्धी जुन अध्यादेश छ त्यसका दुईटा विज्ञलाई बोलाएर, एकजना हामी भूमि सम्बन्धी हैन, अर्को चाहिँ वन सम्बन्धी विज्ञलाई बोलाएर हामी 3 घन्टा विस्तारपूर्वक हैन तपाईको बुन्दा बुन्दामा छलफल गर्यो। त्यसैले जसपा नेपालको काँधमा जुन जिम्मेवारी आइपरेको छ अहिले, त्यसले हामीलाई थप जिम्मेवार बनाएको छ। र हामीले यहाँले भने जस्तै यहाँ मान्छेले प्रि अकुपाइड माइन्डसेटबाट हैन काम गर्छ। जस्तै यहाँ तीनवटा तपाईँको अहिलेको परिस्थिति छ। एउटा प्रक्रिया नै गलत हो, अध्यादेशबाट देश चलाउन खोज्यो, त्यसैले अहिले खास गरी प्रमुख प्रतिपक्षमा रहेका दलहरू उहाँले प्रक्रियामै विषय उठान गरेर यसलाई प्रक्रिया नै खारिज हुनुपर्छ।
हो हो
अब सदन कल भइसकेको थियो हैन, अर्थ सम्बन्धी जुन विधेयक छ त्यो चाहिँ समितिमा छलफल भइरहेको थियो भन्ने कोणबाट उहाँहरूले कुरा उठान गर्नुभएको छ।
यो अर्थ समितिको कुरो
त्यसैले उहाँले यो खारिजी हुनुपर्छ भन्ने कोणबाट सबै अब अध्यादेश उहाँले अध्यादेश ल्याइनै हुँदैन भन्ने कोणबाट भनौँ न, किनभने सदन कल भइसकेको थियो, सदनमै विधेयकको रूपमा आउँदा हुन्थ्यो भन्ने उहाँहरूको बुझाइ, त्यसैले उहाँहरूले यसको विरोधमा हुनुहुन्छ।
खारेज हुनु हो। हो
अर्को चाहिँ खास गरी काङ्ग्रेस एमाले अब हामीले ल्याएका हौँ त्यसमा यो सबै ठिक हो हैन भन्ने उनीहरूको पोजिसन। तर जसपा नेपालको पोजिसन के हो भने आजको दिनमा हामीले विषयको गुणवत्ताको आधारमा, गुण र दोषको आधारमा पक्ष या विपक्षमा आफ्नो धारणा राख्ने हो या आफ्नो पोजिसन क्लियर गर्ने हो। त्यसैले हामीले कुनै पूर्वाग्रही, कुनै पहिले नै एक प्रकारको पोजिसन लिएर बसेर यो दीर्घकालीन राष्ट्रिय स्वार्थलाई, राष्ट्रिय हितलाई तपाईँको कुनै कारणले तपाईँको यसलाई खतराको उसमा राख्नु हुँदैन भन्ने बुझाइका साथ हाम्रो यो छलफल चलिरहेको छ। त्यसैले अब यहाँ के हो भने या त पक्षमा हुनु पर्यो या त विपक्षमा हुनु पर्यो, जुन बुझाइ छ त्यो मलाई लाग्छ त्यो आफैमा हाम्रो जस्तो मुलुकको लागि त्यो ठिक होइन, होइन? तपाईँ जस्तै अध्यादेश संविधानले बन्दोबस्ती गरेको हो र जुन जसले विरोध गर्दैछ तिनीहरूले पनि अध्यादेश हिजोको दिनमा आफू सरकारमा हुँदा ल्याएकै हो हो।
सबैले ल्याएको हो। योगेश भट्टराईले भन्नुभयो त दुईजनाले मात्र अधिकार राख्छन् कि यसको विरोध गर्ने।
त्यसैले यो अध्यादेशलाई अब सरकारले यसलाई अति इमर्जेन्सी छ, नगरी नहुने छ भने त्यो ल्याइने गरेको छ, त्यसलाई त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म विषयगत जुन कन्टेन्टको कुरा गर्नुभयो, अब त्यसलाई यदि सरकारले मुलुकको राष्ट्रिय स्वार्थलाई नै, मुलुकको दीर्घकालीन हितलाई नै यदि खतरा हुने काम छ भने त्यसमा हामीले एक प्रकारको विरोध गरेर जानुपर्ने हुन्छ। अर्को कुरा, अब यसलाई संयोग भनौँ या एउटा परिस्थितिले हामीलाई निर्णायक बनाएको छ, त्यो निर्णायक बन्दै गर्दा हामीलाई थप जिम्मेवार बनाएको छ। किनभने हाम्रो मतले अध्यादेशको भविष्य मात्रै होइन, यो मुलुकको राष्ट्रिय राजनीतिको डिस्कोर्स, त्यसपछि यसले पार्ने दीर्घकालीन असरहरूले
हो, एकदम हो।
पनि तपाईँको प्रभाव पार्छ या राख्छ।
राम्रो भयो भने जसपाको चर्चा हुन्छ, जसपा नेपालको। नराम्रो भयो भने निर्णायक त यो थियो, यसको कारणले हो भन्ने पनि हुन्छ, दुइटै हुन्छ नि।
त्यसैले अहिले हामीले त्यो खेलाँचीको विषय होइन, या यो खालि मलाई को मनपर्छ को मन पर्दैन, म कुन किताबमा उभिएको छु त्यसले कुनै माइने राख्दैन। जब देशको कुरा आउँछ, जब राष्ट्रिय स्वार्थको कुरा आउँछ, त्यति बेला हामी चाहिँ देशको पक्षमा उभिन्छौँ, हामी चाहिँ राष्ट्रिय स्वार्थको हित हुने, रक्षा हुने गरी उभिन्छौँ भन्ने सोचका साथ हिजो हाम्रो कार्यकारिणी बैठकबाट यो निर्णय भएको हो। र मैले निवेदन गरिसकेँ, हामी कति गम्भीर छौँ भने आज बिहानदेखि विभिन्न प्रकारका एक्सपर्टहरूसँग, होइन, स्टेक होल्डरहरूसँग राय लिने, छलफल गर्ने र भोलिसम्म हामी पार्टीलाई र दललाई एउटा कारणसहितको, यो कारणले समर्थन गर्न हुने, यो कारणले समर्थन गर्न नहुने, हामीले त्यो प्रकारको तयारी गरेर प्रतिवेदन बुझाउने स्थितिमा छौँ।
टुङ्गोमा
त्यसैले अहिले अब तपाईँसँग कुरा गर्नुभन्दा अगाडि होइन हामीहरू त्यही छलफलमै थियौँ र यो छलफल मलाई लाग्छ अबेर रातिसम्म तपाईँसँग यो कुरा गरिसकेपछि अर्थका केही विज्ञहरूलाई बोलाएको छु, होइन, पूर्व गभर्नरदेखि लिएर अर्थशास्त्रका प्रोफेसरदेखि लिएर उहाँहरूसँग छलफल गर्छौँ र भोलि पुनः 12:30 बजे हामीले एकजना सहकारीको विज्ञ, होइन, अर्थको दुई तिनजना विज्ञ, त्यसपछि हामी एडमिनिस्ट्रेसनमा लामो समय काम गरेको एक्सपर्टलाई बोलाएका छौँ र यसरी हामीले समग्रतामा यसलाई छलफल गरेर एउटा निचोडमा पुग्छौँ, जसले गर्दा जिम्मेवारी पाउँदा देशप्रति, जनताप्रति जसपा कतिको संवेदनशील छ, कतिको गम्भीर छ, त्यो जिम्मेवारी निर्वाह गर्दै गर्दा उनीहरूको त्यो आवश्यकतालाई, राष्ट्रिय हितको कुरालाई कतिको गम्भीरतापूर्वक लिएको छ भन्ने त्यो हामीलाई लागेरै नै हामी यो काम गर्दैछौँ र यसले हामीलाई थप जिम्मेवार बनाएको छ।
हो, ए सहकारी अध्यादेशको विषयमा अर्थ। भनेको यसमा बार्गेनिङ टुलहरू, बार्गेनिङको केही पनि त्यस्तो केही पनि छैन, तयारी
यसमा तपाईँको कुनै लाई लम्पट या कुनै पनि मोल मलाई या कुनै त्यस्तो मलाइजाको विषय होइन।
केही पनि छैन।
यो नितान्त मुलुकको हित, जस्तै तपाईँको हाम्रो विकास भएन, हाम्रो गतिविधि भएन भनेन, हाम्रो फास्ट ट्र्याकमा काम भएन, जस्तै त्यही अध्यादेशमा एक प्रकारको त्यहाँ सुशासन सम्बन्धी जुन होइन, त्यसैले हामीले
त्यो छँदैछ, त्यो छँदैछ। हो, त्यसमा म आउँछु, त्यसमा म आउँछु, त्यसमा म आउँछु। मात्र अहिले तपाईँलाई मैले सोधेको के हो भने मोल मोलाइजा जुन भन्नुभयो तपाईँले, त्यो बार्गेनिङ काहीँ केही
त्यो छैन।
केही छैन, केही पनि छैन।
के पनि छैन भन्नेहरूले भन्दैछन् यो मात्र बार्गेनिङ हो, यो अध्ययन केही पनि होइन।
अब नेपाल त
यतिका माननीय भएकाहरू, यतिका ऊ भएकाहरू, यतिका बहस हुँदा यति धेरै चाहिँ सतहमा आइसक्दा थाहा छैन भन्न मिल्दैन, उहाँहरूलाई थाहा छ, तर यो बार्गेनिङका लागि ठ्याक्क पर्खेको हो भन्ने कुरो छ क्या।
नेपालको दुर्भाग्य के हो भने यहाँ अध्ययन गर्न, अलिकति रिसर्च गर्न, विषयको गम्भीरतालाई हेरेर त्यो विश्लेषण गर्न कसैलाई फुर्सद छैन। हावातालमा एक प्रकारको सब चाहिँ दौरादौर छ। तपाईँ मिडियाको डिबेट हेर्दा पनि विषयवस्तु डाटाभन्दा उसलाई के लागेको छ, अरूले के रोडमा भन्यो, चाहिँ चिया पसलमा, पान पसलमा या उसले सार्वजनिक थलोमा के सुनेको छ, त्यो आधारमा धारणा निर्माण गर्ने विषयको गम्भीरता।
हो हो हो
यो त हामीलाई तपाईँहरू जतिको पत्रकार साथीहरूले धन्यवाद दिनुपर्छ कि वास्तवमा तपाईँहरू विषयलाई अध्ययन गरेर धारणा निर्माण गर्ने होइन।
ढिलो गर्नुभयो क्या, निर्णायक छौँ भन्ने तपाईँलाई आज थाहा भएको हो र अध्यादेश आउने बित्तिकै थाहा भइहाल्यो नि।
होइन, त्यो निर्णायक हामीलाई थाहा थियो, हामीले अब आफ्नो ढङ्गले अध्ययन गर्दै थियौँ, तर पार्टीले अब बैठक बसिरहेको थियो, पार्टीले औपचारिक रूपमा निर्णय गरिसकेपछि अनि हामी पब्लिकमा ल्याएका हौँ।
हो, ठ्याक्क तपाईँहरूको मिटिङ 24 गतेसम्म जान्छ क्या, 24 गते बिहानसम्म जान्छ कि यो निर्णय।
अध्ययन त गरिरहेकै थियौँ नि, तर त्यसलाई हामीले सबै कोणबाट अलिकति विहङ्गम, अलिकति विस्तृत ढङ्गले छलफल गरेर यसलाई भोलि हामी ल्याउँदा ताकि मान्छेलाई भन्न सकुन् यो कारणले, यो कारणले राम्रो, यो कारणले खराब, यो कारणले पक्षमा, यो कारणले विपक्षमा। योभन्दा न्यायोचित, योभन्दा मलाई लाग्छ तथ्यमा आधारित कुरा के हुन सक्छ?
निर्णय चाहिँ तपाईँहरूको 24 गते बिहानभन्दा अगाडि चाहिँ हुँदैन भन्ने मात्र ढुक्क हुँदा हुन्छ नि हामी।
निश्चित रूपमा हामी दल बस्छौँ, पार्टी बस्छौँ, औपचारिक निर्णय गर्छौँ, यो प्रतिवेदन बुझाउँछौँ, प्रतिवेदन बुझाएको आधारमा पार्टी र दलले एउटा धारणा बनाएर बाहिर ल्याउँछौँ।
तपाईँहरूकै कारणले चाहिँ नि बैठक ढिलो हुन नि सक्छ 1-1.5 घन्टा। निर्णय लिँदैछ, निर्णय लिँदैछ अब जसपा नेपालले, किनभने निर्णायक छ।
होइन, त्यो त अब हामीलाई, मैले भने नि, यसलाई हामीलाई कुनै त्यस्तो बहानाबाजी खोजेको होइन। यसले हामीलाई जिम्मेवार बनाएको र जिम्मेवारी काँधमा आइसकेपछि त्यो जिम्मेवारीलाई हामीले कुशलतापूर्वक निर्वाह गर्न खोजेको मात्र हो।
2 नम्बर प्रदेशमा चाहिँ नि यहाँ केन्द्रमा त जसपा नेपाल आउँदैन, जसपा हुँदा हुँदै भर्खरै आलो आलो घाउ छ फुटेको, तर 2 नम्बरमा चाहिँ छ है, यसले ताकेको भन्ने छ क्या।
अब यस्तो छ, यो बजारको हल्ला हो। अब यसमा राजनीति गर्ने पार्टीहरूको आफ्नो अडान, आफ्नो बुझाइ, दृष्टिकोण हुने नै भयो, यसलाई फेरि अन्यथा पनि लिनु हुँदैन।
त्यहाँ 2 नम्बरमा सिकेलाई उछिट्टाइदिने, आफू जाने क्या त्यहाँ।
होइन, त्यो त अब मलाई लाग्छ त्यसको लागि यसलाई त्योसँग जोडिनु हुँदैन फेरि, होइन? किनभने हामीले सरकारलाई समर्थन गरेको, सरकारलाई हामीले एक प्रकारको बाहिरबाट गुण र दोषको आधारमा तपाईँले हाम्रो यो 6 महिनाको हेर्नुहोस् न, काम कारबाही हेर्ने हो भने हामीले प्रत्येक विषयमा राम्रो गरेकोमा सरकारलाई धन्यवाद दिएका छौँ, साथ दिएका छौँ, गलत गरेकोलाई विरोध गरेका छौँ। त्यसैले त्यो एक प्रकारको त्यो धारलाई हेर्ने हो भने पनि स्पष्ट हुन्छ जसपा नेपालले राजनीति कसरी गरिरहेको छ। त्यसैले यो बाहिर भन्ने कुरा एउटा हो, भित्री कुरा के हो भने हामी अध्यादेशको कन्टेन्टमा यसको गुण र दोषको आधारमा मात्रै धारणा बनाउँछौँ।
मानिज्यू, जस्तो के कस्ता सुझावहरू आए कन्टेन्टमा थोरै चर्चा गरौँ। आज भूमि सम्बन्धी अध्यादेशको विषयमा तपाईँहरूले चर्चा गर्नुभयो, त्यसमा अब एउटा भूमि सम्बन्धी छँदैछ, भूमि सम्बन्धी एउटा भयो होइन ऐन, भूमि सम्बन्धी ऐन छ, अर्को चाहिँ नि राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन छ, अनि अर्को चाहिँ नि वन सम्बन्धी छ, 3वटा छ।
होइन, आज एकदम हामी वन सम्बन्धी छ।
मध्यवर्ती क्षेत्रहरू त्योहरू सबै त्यसमै पर्छ होइन, त्यो सबै एरिया छ। अनि महत्त्वपूर्ण रूपमा दुई चारवटा कुराहरू, जस्तो एउटा हदबन्दी छुटको विषयले निकै धेरै आलोचित बनाएको छ, अर्को चाहिँ नि अव्यवस्थित बसोबासीको नाममा चाहिँ नि तपाईँको कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई जमिन बाँड्दैछ भन्ने कुरो छ। भूमिहीन सुकुम्बासीको नाममा पनि पार्टीकै कार्यकर्ताहरूलाई खोला किनारहरू जताजता खाली छ त्यो चाहिँ नि बाँड्ने प्रपञ्च हुँदैछ भन्ने चर्चा परिचर्चा भइरहेको छ, त्यो हामीले पढ्दाखेरि त्यो पनि छ। के कस्ता आए सुझाव तपाईँहरूलाई?
अब उहाँहरूले आफूले जानेको बुझेको, एकजना भूमि सम्बन्धी, एकजना वन सम्बन्धी, अनि अब हामी अध्ययनकै सिलसिलामा छौँ, त्यसैले मैले कुनै कन्क्लुजनमा अब उहाँहरूको कुरा सुन्ने काम भयो। त्यसपछि हामीले मान्यजीहरूलाई अब हामी त्यहाँ कार्यविभाजन, आन्तरिक कार्यविभाजन गरेका छौँ र भोलिको दिनमा अब दुईजना थपेर भूमि सम्बन्धी अझै यसलाई अर्को कोणबाट खालि हामी भने नि कुनै पूर्वाग्रह कुनै आग्रह नपालेर यसलाई अलिकति होइन, त्यहाँ पनि केही राम्रो केही खराब, त्यो चाहिँ अलिक संवेदनशील विषय हो भन्ने उहाँहरूको कुरा चाहिँ आएको हो।
बुझियो बुझियो। नै मैले मात्र अहिलेसम्म हेर्दाखेरि
अब वनमा लामो समय काम गरिसकेको मान्छेले उहाँको एक प्रकारको वनलाई रक्षा कसरी गर्ने हो, भूमिमा लामो समय काम गरिरहेको होइन, उहाँले यो चाहिँ यसरी गर्न खोजेछ, यसको पछाडि यो इन्ट्रेस्ट हुनसक्छ, तपाईँले त्यसलाई कसरी उ गर्ने भन्ने कोणबाट विहङ्गम छलफल भएको छ। अनि त्यसमा हामीले के गरेका छौँ भने यसलाई थप छलफल गर्न, अब अहिले छलफलकै क्रममा छौँ, थप छलफल गर्नको लागि दुई दुईजना एक्सपर्टलाई थपेर हामीले त्यो मान्यजीहरूको आन्तरिक कार्यविभाजन गरेर अगाडि बढ्ने कोसिस गरेका छौँ। हामी एक प्रकारको आज सहमति गरेका छौँ। भोलि 12:30 बजेदेखि बस्छौँ हामी, बेलुकासम्म यो सबै कुराको सकाएर त्यसपछि प्रतिवेदन तयार गरेर हामी पार्टीलाई।
आयोगहरू पटक पटक बन्छन्, त्यसले चाहिँ नि व्यक्तिहरूको चाहिँ नि कुनै पनि गरिब परिवारहरूको अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूको विवरणहरू पनि लिन्छ, जम्मा गर्छ। त जमिन वितरण गर्ने त भन्छ, वितरण गर्दैन, हरेक पटक त्यस्तो भइरहेको छ। त्यो हिसाबले हेर्ने हो, त्यो संवेदनशीलताका हिसाबले हेर्ने हो भने कतिपय वास्तविक पीडितहरू पनि छन्, उनीहरूले चाहिँ जमिन पाउनुपर्छ भन्ने कुरा होला, उनीहरू पर्खेर बसेका छन् राज्यको निर्णय, होइन, त्यो कुरा होला। तर अर्कोतर्फ वन जङ्गल चाहिँ नि अव्यवस्थितहरूलाई, सुकुम्बासी भूमिहीनहरूलाई राख्नका निमित्त त्यो फाँड्ने कुरो छ र यदि बसोबास गरेकै ठाउँमा मिलेन भने अन्त पुनर्स्थापित गर्ने भन्ने कुरो छ। यसले गर्दाखेरि वन विनाशलाई पनि त्यत्तिकै असर गर्ने पनि देखिया छ, होइन। मैले ठ्याक्क भनेको अलिकति 19-20 चाहिँ यो ठिकै छ भन्ने छ कि अलिकति अझ त्यो फुकुवा गर्ने कुरो चाहिँ जुन छ हदबन्दी, त्यो चाहिँ अत्यन्तै विवादित छ। फेरि त्यसलाई चाहिँ नि घर जग्गा कारोबार जस्तो देखाइदिने, अवैधानिक कुरालाई वैधानिक च्यानलबाट यसरी चाहिँ लैजाने भन्ने कुरो, यी कुराहरूमा चाहिँ नि 19-20 त भयो होला नि त, यो ठिक छ कि गलत छ?
अब अहिले अध्ययनकै क्रममा भएको हुनाले तपाईँले मबाट जे कुरा निकाल्न खोज्दै हुनुहुन्छ, म त्यो कार्यदलको संयोजक भएको नाताले मैले आफ्नो धारणा मलाई राख्दा त्यति राम्रो देखिँदैन। अब हाम्रो एउटा त्यहाँ आम सहमति के हो भने पहिले त सुकुम्बासी को हो त्यसको पहिचान हुनु पर्यो, त्यसको सङ्ख्या किटान हुनु पर्यो।
हो,
एकचोटिको सुकुम्बासी एकचोटिको लागि सुकुम्बासी हो, तर के हो भने जस्तै सुकुम्बासीले जग्गा प्राप्त गर्यो, त्यो जग्गा फेरि बेच्यो, फेरि सुकुम्बासी हुन्छ।
सधैँको हुन्छ कि हुँदैन? हो।
अब जस्तै काठमाडौँको लागि सुकुम्बासी भन्ने हो भने हामी पनि सुकुम्बासी भयौँ। अब काठमाडौँमा एक धुर जग्गा छैन भने यदि त्यसलाई सुकुम्बासी मान्ने हो भने सुकुम्बासी जुन थात थलोको छ, यदि कुनै मान्छे कुनै जिल्लामा भूमिहीन छ भने त्यो जिल्लामा नै व्यवस्थापन गर्नुपर्ने। भोलिको दिनमा सबैजना काठमाडौँमा आएर हामी काठमाडौँमा जग्गा चाहियो भन्यो भने के गर्ने, होइन?
नदी कब्जा जसले नि गर्न सक्छ।
त्यसैले यहाँ के कुरा मुलुकलाई नै दीर्घकालीन असर पार्ने गरी, डेमोग्राफिक खलबल्याउने गरी, ठिक छ जो पीडित छ त्यो पीडितसँग हाम्रो सहानुभूति रहने भयो, तर त्यसको पहिले त पहिचान हुनु पर्यो, पहिलो कुरा हो। एकचोटिको लागि सुकुम्बासी हो, त्यसलाई हामी त्यस्तो भन्नु पर्यो यतिजना सुकुम्बासी हो, यिनीहरूसँग अब अहिले केही छैन, यसलाई हामीले राज्यले एउटा अभिभावक भएर यसलाई व्यवस्थापन गरिदिनु पर्यो, होइन?
एकपटक हेरिदिन्छ।
तर अब जस्तै काठमाडौँको लागि एकजना सुकुम्बासी काठमाडौँमा जग्गा लियो, भोलि विराटनगरमा पनि ऊ त सुकुम्बासी हुन्छ, भोलि विराटनगरमा पनि जग्गा लियो भने के गर्ने भन्नाले अब विभिन्न कोणबाट बहसहरू चलेको छ। त्यसैले यसलाई बडो जिम्मेवारीपूर्वक म तपाईँलाई निवेदन के गर्न चाहन्छु भने हामी यसलाई पक्ष या विपक्ष विदाउट एनी बाइसनेस भन्छ नि, हामीले विषयको गम्भीरतालाई हेरेर, त्यसको संवेदनशीलतालाई हेरेर, यसले पार्ने दीर्घकालीन प्रभावहरू के छ या यसका लुप पोइन्टहरू, यसका पछाडिका इन्ट्रेस्ट सरकारमा भएका मान्छेहरूको केही इन्ट्रेस्ट छ कि यो गलत मनसाईबाट यसले राज्यलाई यसरी घाटा लगाउन कोसिस गरेको छ कि भन्ने कोणबाट पनि आज हामी छलफल गऱ्यौँ क्या। वास्तवमा छलफल बहुत हार्दिकतापूर्ण र अलिकति विहङ्गम ढङ्गले भएको छ। मलाई लाग्छ
हदबन्दीको विषयमा के छ? हदबन्दीको विषयमा यो तपाईँले अव्यवस्थित बसोबास र सुकुम्बासीहरू भूमिहीनको त भनिहाल्नुभयो,
भोलि बेलुकासम्म सबै कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ। अहिले नै मलाई लाग्छ अलिकति अब अध्ययन भइरहेको साथीहरूलाई हामीले त्यो एक प्रकारको कोड अफ कन्डक्ट पनि
पालना गर्नु पर्यो।
गरेछौँ। त्यसैले अहिले नै त्यसको बारेमा केही धारणा बनाइसकेको स्थिति पनि छ। धारणालाई बाहिर ल्याउने हामीलाई त्यो छुट पनि छैन भनौँ न। त्यसैले भोलि हामी यसलाई लिखित हाम्रो तयार भइसकेपछि पार्टीलाई बुझाउँछौँ, त्यो प्रतिवेदन तपाईँहरूलाई हामी सार्वजनिक गर्छौँ।
प्रतिवेदन लेख्न चाहिँ तपाईँहरूलाई चाहिँ पुरा त्यो एकदम टाइट हुने भयो होइन? एकदम छोटो समयमा रातभरि ननिदाएर अहिले नै थकित देखिसक्नु भएको छ।
त्यो त अब हामी काम गर्ने मान्छे हो, काम गरेर आएका छौँ, त्यसैले त्यो ठुलो कुरा भएन। हामी खालि हाम्रो दिमागमा एउटा कुरा, हामीले गर्ने कार्य चाहिँ मुलुक र देशको हितमा हुनु पर्यो भन्ने हो। हाम्रो निर्णयले कुनै कारणले मुलुकलाई अहित हुने काम गर्नु हुँदैन, हुनु हुँदैन भन्ने मनसायले एक प्रकारको त्यो प्रेसर, एक प्रकारको थप जिम्मेवारी बोध भइरहेछ।
हो,
काम गर्न त हामी भनौँ न एक दुई दिन त रातभरि दिनभरि काम गऱ्यो भने पनि चुनाव हुँदा हामीहरू 18 घन्टा 20 घन्टा दौडेकै हुन्छौँ होइन।
आदत छँदैछ।
त्यसैले त्यो ठुलो कुरा भएन। यसले त हामीलाई एक प्रकारको जिम्मेवार बनाएको छ र खुसी पनि तुल्याएको छ कि हामी निर्णायक भयौँ भन्ने त्यो बोध, त्यो आत्मगौरव पनि छ।
निर्णायक भयो, हाम्रै हातमा छ भन्ने छ नि त होइन? स्वीकार भयो।
हाम्रै हातमा भन्दा पनि हामी यो मुलुकको निर्णायक ठाउँमा पुगेर मुलुकको एउटा पोलिटिकल डिस्कोर्सलाई दशा र दिशा दिने ठाउँमा छौँ भन्ने कुरा त निश्चित रूपमा हामीलाई त्यो लागेको छ।
3 सिटले निर्णय गर्छ। यो फोनहरू चाहिँ अलि बढी कहाँबाट आइरहेको छ? सत्ता पक्षको चाहिँ नि आएको भन्ने चर्चा परिचर्चा छँदैछ। यतापट्टिबाट प्रचण्डले त बोलाउँदाखेरि तपाईँहरू सँगै बस्नु भएन के अरे, योभन्दा अगाडि समाजवादी मोर्चा, समाजवादी के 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 होइन, त्यसमा चाहिँ बस्नु भएन। पछिल्लो समय कता कताबाट आइरहेको छ अलि बढी फोनहरू?
अब हिजो हामी बैठकमै हुँदा प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीजीको र नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजीको फोन आएको र त्यो पनि हाम्रो अध्यक्षजीलाई आएको। हामी सँगै हुँदा त्यो कुरा सुन्यौँ र उहाँले सबलाई यो कुरा छ भन्ने भयो।
ब्रेकिङ।
उहाँले हामी बैठकमै छौँ र यो निर्णय चाहिँ हाम्रो बैठकले गर्ने हो, मैले एक्लैले गर्ने होइन, साथीहरू सबैजना हामी छौँ, अब यसमा छलफल गरेर तपाईँलाई के गर्छौँ भनेर सुनाउँछौँ भनेर भन्नुभयो र त्यही आधारमा उहाँले एउटा कार्यदल बनाइदिनु भयो। त्यसैले अब औपचारिक रूपमा यता सत्ता पक्षबाट, अब अर्को पक्षबाट पनि फोन आयो होला, तर त्यो चाहिँ हामीलाई जानकारी या हिजोसम्म भनौँ न बैठकमा हुँदासम्म त्यस्तो कुरा भएको छैन। मैले अध्यक्षजीलाई आज बिहान अब यसमा कसरी जाने, उहाँले के भने यो जिम्मेवारी बैठकले तपाईँलाई दिएको हो, तपाईँले कुनै प्रकारको प्रेसर फिल नगरिकन अध्ययन गरेर पार्टीको जुन जिम्मेवारी छ त्यसलाई तपाईँले निर्वाह गर्ने गरी ल्याउनुहोस्, मेरो तर्फबाट केही छैन, म चाहिँ उदार छु, म चाहिँ कुनै तपाईँ चाहिँ मुलुकको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर गर्नुहुन्छ भने विश्वासका साथ बैठकले तपाईँलाई जिम्मेवारी दिएको हो, मेरो तर्फबाट तपाईँलाई कुनै प्रेसर या कुनै त्यस्तो भनौँ न मैले अब एक प्रकारको सल्लाह सुझाव भन्दा उहाँले यो तपाईँको जिम्मेवारी हो, तपाईँले प्रतिवेदन तयार गरेर ल्याउने हो, जो जो साथीले जे जे जिम्मेवारी पाउनु भएको छ इमान्दारीपूर्वक त्यो जिम्मेवारी निर्वाह गर्नुहोस् भन्ने भनिसकेपछि त हामी अझ त्यो लाग्ने गरी भनेर लागेका छौँ।
ए पुरै पुरै खुला छुट दिनुभएको छ तपाईँलाई, त्यही होला। दल विभाजन भएर जति धेरै खुम्चिए पनि उपेन्द्र यादव भनेको, तपाईँहरू भनेको अझ भनौँ न सत्ताको चतुर खेलाडी हो। अब यही कुरा पत्याउन सकिन्छ त?
अब यसलाई तपाईँले मलाई के लाग्छ भने हामी एउटा विद्रोहबाट, एउटा सङ्घर्षबाट र इतिहासको विभिन्न कालखण्डमा हामीले त्यो प्रमाणित गर्दै आएको हौँ। अब हामी सबै उसमा विद्रोहीको रूपमा पनि च्याम्पियन हौँ, यसमा कुनै होइन त्यस्तो इस्ट्याब्लिसमेन्ट त्यत्रो बलियो को विरुद्धमा लडेको हो।
च्याम्पियन हो तपाईँहरू, मधेस आन्दोलन हो।
अब निश्चित रूपमा हामी तपाईँको जब जब मुलुकलाई एउटा दशा र दिशा तय गर्ने बेला हुन्छ, हाम्रो निर्णय त्यहाँ महत्त्वपूर्ण हुन जान्छ। त्यो हाम्रो लागि गौरवको विषय पनि हो, त्यो हाम्रो लागि जिम्मेवारी पनि हो।
अहिले फेरि सबैभन्दा ठुलो जिम्मेवारी, सबैभन्दा चाहिँ नि हुन्छ नि निर्णायक घडीमा चाहिँ तपाईँहरू हुनुहुन्छ यतिखेर।
त्यसले हामीलाई थप जिम्मेवार बनाएको छ होइन। मुलुकले हाम्रो त्यो प्रकारको जिम्मेवारी खोजेको हुनाले मलाई लाग्छ हामी त्यो जिम्मेवारी निर्वाह गर्छौँ।
हस् मानेज्यू, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धेरै धेरै धन्यवाद। र अन्तिममा केही थप्नु पर्नेछ भने बेरोकटोक थप्न पाउनुहुन्छ।
होइन, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विषय के हो भने हामी मुलुकको राष्ट्रिय हितप्रति गम्भीरतापूर्वक, चाहे त्यो बहस चलाउँदा होस्, चाहे हामी आफ्नो कुरा राख्दा होस्, त्यो सामाजिक खपतभन्दा पनि हामी सबैजना जिम्मेवार बनौँ र मुलुकको अहिले जुन समस्या छ त्यसलाई हामी सबैजना मिलेर पार लगाउँ भन्ने यहाँ लगायत सम्पूर्ण श्रोताहरूसँग पनि दर्शकहरूसँग पनि हामी नेपाली गौरव प्राप्त गर्ने कार्यमा लागौँ भन्ने मेरो आग्रह हो।
हस्, धन्यवाद।